दमक 5 भ्रिकुटी चोकमा रहेको एक होटलमा आगलागी भएको छ। सेवारो होटल एन्ड सेक्वा कर्नरमा आगलागी भएको हो। दिलमाया लावतीले सञ्चालन गरेको होटलमा भान्साको ग्यासको पाइपबाट ग्यास लिक भएर आगो लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
आगो लागेको सिलिन्डरबाटै हो।
दमक नगरपालिकाबाट आएको दुईवटा बारुण यन्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो लागेको 15 मिनटमै नियन्त्रणमा लिइएको छ। आगलागीबाट 50 लाख बढीको क्षति भएको अनुमान यसका सञ्चालकले गरेका छन्, तर यसको अध्ययन गरिरहेको दमक प्रहरीले जनाएको छ। स्थानीय प्रहरी र बारुण यन्त्रको सहयोगमा आगो निभाउने काम भएको हो। अहिले यस क्षेत्रमा मानिसहरूको भिड लागेको छ। होटलका सबै भाग जलेर नष्ट भएका छन्।